मोरङ केराबारीमा जनप्रतिनिधिसँग नागरिक संवाद कार्यक्रम सम्पन्न भएको छ। मोरङ क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य यज्ञमणि न्यौपानेको विशेष पहलमा केराबारी गाउँपालिकाको आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। प्रतिनिधि सभा सदस्य यज्ञमणि न्यौपानेको प्रमुख आतिथ्यता र केराबारी गाउँपालिका अध्यक्ष सुमन मिरिङचिङ मगरको सभापतित्वमा गाउँपालिका उपाध्यक्ष मनमाया मगर, प्रमुख प्रशासकीय अधिकृत जयराम श्रेष्ठ, निवर्तमान अध्यक्ष रोहित बहादुर कार्की लगायत जनप्रतिनिधि, बुद्धिजीवी, अगुवा व्यक्तित्व तथा सरोकारवालाहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा स्थानीय नागरिकहरूले विकास निर्माणसँगै खोला ठेक्का र क्रसर उद्योगका कारण खेतीयोग्य जमिन मरुभूमि बन्दै गएको भन्दै मापदण्ड विपरीत चलेका क्रसरहरूलाई हटाउनु पर्ने माग राखेका थिए। वन जङ्गल, खोला नाला संरक्षण, कृषि, सिँचाइ, खानेपानी, शिक्षा, स्वास्थ्य आदि समस्याबारे स्थानीयले सांसद यज्ञमणि न्यौपानेको ध्यानाकर्षण गराएका थिए।
आमजुङ्गी अपाङ्ग अवस्थामा छ। पहिलेका अध्यक्षज्यू रोहित कार्कीज्यूले बनाइएको बाटो पनि अहिले ल्याङफ्याङ अवस्थामा छ, त्यो बाटो पनि हेरियोस्। आमजुङ्गीको अवस्था कुलो अहिले पानी खाने कुलो लगेर खेती गर्ने समय आएको छ। कुलो अहिले लगेर पानी उठ्दैन, सुकुम्बासी भइएको छ अहिले। अब पानीको कारणले गाउँ छोडेर हिँड्न पर्ने, खोलाको कारणले गाउँ छोडेर हिँड्न पर्ने अवस्था भएको छ। र पहिले बनिएको बाटो र बाँकी बाटो पनि जति बनाउने भनेर दोस्रो हामी पालिकामा आयौँ, सुनवाई भएन र एक बकेट पनि खन्ने खनाउने यो खनन गर्न दिन्न भन्ने कुरा थियो, तर एक बकेट पनि खनेको छैन, बाँकी सबै बोकिएको छ। यो पनि निरीक्षण होस् माननीयज्यू।
नमस्कार।
कृपया शान्तसँग रहिदिनु हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म पद्मा तामाङ। म चाहिँ केराबारी गाउँपालिका वार्ड नम्बर 4 मा कार्यरत शिक्षिका हुँ। यसको लागि क्षमा चाहन्छु।
ट्याक्कै पुरै राखिन पायो।
यो केराबारी गाउँपालिकामा दिवा खाजाको पैसा 81-82 सालमा खाजाको पैसा निकासा जति भएको थियो, उहाँहरूले माग गर्नु भनेअनुसारै हामीले माग गरेका थियौँ। तर 180 दिनभन्दा बढी खाजा खुवाइएको पैसा फिर्ता गर्नुहोस् भनेर भर्खरै हामीलाई शिक्षा शाखा प्रमुखज्यूले 81-82 सालमा अभिभावकलाई बाँड्ने गरेको, कुनै विद्यालयले चाहिँ विद्यालयमा खाजाको व्यवस्थापन गरेर खाजा खुवाउने गरेको छ र विद्यार्थीलाई खाजा किनेर खुवाइसकेको र अभिभावकलाई बाँडिसकेको पैसा तपाईँहरूले निकासा गरेर बढी पैसा स्कुलमा गइसकेको हुँदा त्यो पैसा बढी भएको बेरोजु भएको पैसा चाहिँ तपाईँहरूले फिर्ता गर्नुहोस् भनेर हामीलाई भर्खरै भन्नुभएको छ। र त्यो पैसा फिर्ता नगरे चाहिँ हामीले अहिलेको त्रैमासिक ती 3 महिनामा निकासा हुने गरेको छ, त्यो पैसा चाहिँ हामी निकासा गर्ने छैनौँ भनेर भन्नुभएको छ। र 18,000, 13,000देखि 18,000देखि 2,000देखि 18,000सम्म चाहिँ पैसा फिर्ता गर्नुपर्ने भन्ने कुरा आएको छ। मेरो स्कुलमा चाहिँ 2,000 बढी गएको देखियो, सबैभन्दा कम है मेरो विद्यालयमा चाहिँ। त्यो मेरो विद्यालयमा गएको पैसाले चाहिँ मैले नानीहरूलाई खाजा खुवाउने गरेको छ, विद्यालयमा नै हामी बनाएर खुवाउँछौँ। अब त्यो पैसा हामीले कसरी फिर्ता गर्ने?
विकास निर्माणसहित क्षेत्रगत योजनाहरूलाई समेट्न आफ्नो निर्वाचन क्षेत्रका जनताको राय सल्लाह लिँदै नागरिकका आवाजलाई सङ्घीय सरकारसँग जोड्ने उद्देश्यले आयोजित कार्यक्रममा स्थानीयवासीले सडक, खानेपानी, खोला ठेक्का, बाढी नियन्त्रण, कृषि विकास, शिक्षा लगायत विभिन्न क्षेत्रका विषयमा आफ्नो धारणा राखेका थिए।
दोस्रो बुँदा छ, सामुदायिक वनले आन्तरिक राजस्व कार्यालयमा राजस्व दाखिला गर्दा आम्दानीको 25% रकम आन्तरिक राजस्व कार्यालयमा दाखिला गर्दा समूहको कोषमा अलिअलि मौकात रहेको रकम समेत सबै सकिएर समूहको वन क्षेत्रमा वन संरक्षण, वन सम्वर्धन, वन विकास, वन पैदावार संरक्षण, सामाजिक विकास, गरिबी न्यूनीकरण लगायत समूहको प्रशासनिक कार्य गर्न आर्थिक अभाव भई माथि उल्लेखित कार्य गर्नका लागि प्रत्येक वर्ष समूहले ऋण खोजेर काम गर्नुपर्ने परेको अवस्था छ। सामुदायिक वनलाई ऋण माग गर्ने माध्यम समेत केही नरहेको, व्यक्तिगत ऋण लिन नपाइने, कुनै निकायसँग ऋण माग गर्ने कानुनी व्यवस्था पनि नभएको, समूहले तिर्नुपर्ने 13% कर, सासु कर लगायत सम्पूर्ण कर, प्रदेश सेवा शुल्क बुझाउनु पर्ने समूहलाई धेरै आर्थिक समस्या परेको हुँदा माथि उल्लेखित सम्पूर्ण दोहोरो तेह्रो करको दायराबाट सामुदायिक वनलाई छुट गराउनु पर्ने, किनकि सामुदायिक वन नाफामुखी संस्था नभएकोले सोको लागि सम्बन्धित निकायमा पुर्याई सोही अनुसारको नीति निर्माण गर्न सुझाव गरिन्छ।
अनि गाउँपालिका जनप्रतिनिधि धेरै हुनुहुन्छ क्रसर व्यवसायी। क्रसरले खाने ढुङ्गा माटै हो, तर ढुङ्गा माटोलाई नियन्त्रण गर्ने कुरामा कति पहल गर्नुभएको छ कि छैन त्यो चाहिँ उहाँहरूले जान्नुहुन्छ। हिजै हाम्रो सभासदज्यू गएर अनुगमन गर्नुभएको छ, तिनवटा यहाँदेखि परदेखि वरैसम्म गर्नुभयो होला, गर्नुभएको पनि छ र यस्ता कुराहरू पहिलेदेखि आएका हुन्। यसलाई पार्टी नेतै आफै कसले गाली गर्ने, गाउँपालिकाको प्रतिनिधि नै आफै कसले अनुगमन गर्ने, जनताले गर्दा पनि अप्ठ्यारो महसुस हुने भयो, किनभने आफ्नै नेता त्यहाँ छन्, आफ्नै प्रतिनिधि त्यहाँ हुनुहुन्छ। यहाँ यो विषयमा अप्ठ्यारो छ र माथिल्लो निकायले नियमित ढङ्गले अनुगमन गर्नु पर्यो।
अब धेरै पो पद खाएको रहेछ भनिन्छ होला। म चाहिँ सामुदायिक वनको र विद्यालयको पनि अध्यक्ष हो। त्यस कारणले यो शैक्षिक प्रणाली चाहिँ एकै किसिमको हुनुपर्छ होला जस्तो लाग्छ। तपाईँलाई म एउटा साह्रै भस लाग्दो उदाहरण दिन चाहन्छु। एउटा हेर्नुहोस्, अहिले शिक्षा क्षेत्रमा वर्गीय वर्ग भन्ने कहाँ देखिन्छ भने सबैभन्दा ठुलो कुरो तपाईँ शिक्षामा हेर्नु। एउटा झुसे मुसे च्यातिएको ड्रेस लगाएर त्यो काहीँ बच्चा घरबाट निस्किँदैछ भने त्यो पक्कै पनि सामुदायिक स्कुलका लागि निस्किँदैछ। चिलिक्क परेको मान्छे निस्किँदैछ भने, बच्चा निस्किँदैछ भने त्यो पक्कै पनि बोर्डिङका लागि निस्किँदैछ। त्यस कारणले कुनै बेला निजी क्षेत्रमा पनि शैक्षिक योगदान गर्यो होला, तर सरकारी कर्मचारी लगायत सरकारबाट जति पनि तलब खाने हुनुहुन्छ, राजनीतिज्ञ, नेता, जनप्रतिनिधि सबैको छोराछोरी सामुदायिक विद्यालय पढायो भने मात्रै अघि तपाईँहरूले भने जस्तो शिक्षकले गाली खाँदैन।
सङ्गम कन्दमवार, म 24 सभापति कदम क्याम्पस। हामीले यहाँ देखिरहेका छौँ 11 बजे बिहान कार्यक्रम भनियो, हामी 11 बजे नै जम्मा भयौँ यहाँ धेरैजना। नयाँ सरकार, नयाँ व्यक्ति, नयाँ अनुहार, नयाँ ऊर्जा, नयाँ जोस। पुरानो माननीयज्यूहरूले करिब करिब 1 घन्टा ढिलो गर्ने नियम थियो, नयाँ माननीयज्यूको 2 घन्टा ढिलो गर्ने नियम हो कि? पहिलो मेरो कुरा। दोस्रो, दुई तहको सरकार यहाँ देखिनुहुन्छ, स्थानीय सरकार र सङ्घबाट माननीयज्यू हुनुहुन्छ। सङ्घ सरकार केराबारीमा अरू पनि माननीय हुनुहुन्छ, उहाँलाई पनि बोलाइदिएको भए तीन सरकारबाटै समस्याहरू सुन्दाखेरि धेरै टाढा पनि छैन, दुई कोस अलिकति तल होइन, सुन्न सुगन्ध हुन्थ्यो कि भन्ने मेरो कुरा रहेको छ। अनि यो नागरिक संवाद कार्यक्रममा यहाँ मैले यसो हेरे पछाडि केराबारी गाउँपालिकाको कर्मचारी पङ्क्तिहरू अधिकांश मैले देखिरहेको छु। यति धेरै कर्मचारीहरू यहाँ खटिनु पर्ने सायद जरुरी थिएन होला, त्यो त पुरानै पारा भएन र। पुरानै कर्मचारी त्यसरी नै आउने, त्यसरी स्वागत सत्रमा आउने होइन, बस्ने सुन्ने, यो चाहिँ त्यति जरुरी थिएन जस्तो लाग्छ मलाई। र अहिले मैले गर्न खोजेको मेन कुरा हो भने मैले सोभिको म सभापतिको हिसाबले मैले के भने भने स्वतन्त्र विद्यार्थी युनियन हिजो निरङ्कुश पञ्चायती व्यवस्था र जहाँनिर राणा शासनको विरुद्ध पनि स्वतन्त्र आन्दोलन छेडेको सँगै यो एकात्मक यो जुन राजतन्त्र, निरङ्कुश राजतन्त्र विरुद्ध पनि लडेर लोकतान्त्रिक गणतन्त्र यो ल्याउने होइन, एउटा आन्दोलन, एउटा शक्ति उभार ल्याउने सङ्गठन यो सोभि हो, स्वतन्त्र विद्यार्थी युनियन हो। यसलाई एकैचोटि यसरी खारेज नियमन गर्ने कुरा ठिक छ, यसलाई नियमन गर्नुपर्छ, यसका कार्यशैलीहरू परिवर्तन गर्नुपर्छ, सङ्घ सङ्गठनहरू सचिनुपर्छ, यो कुरा ठिक छ। तर यसले गरेका आम कुराहरूलाई पनि, आम उपलब्धिहरूलाई पनि, आम आन्दोलनलाई पनि नजरअन्दाज गरेर यो यसलाई खारेज गर्ने कुरा चाहिँ यो वैज्ञानिक र व्यवहारिक हुँदैन।
म मेरो छोरीको उपचारमा एउटा औषधि प्रयोग गर्छु, बटक्स भन्ने। कहिले कहिले बटक्स भन्ने एउटा उदाहरण मात्रै हो। यहाँ जिबिएस भन्ने एउटा सिम्टम के को लागि पदम बस्ने दाइले पनि युज गर्नुभएको थियो, हाम्रो जङ्ग खलासीलाई पनि त्यसरी औषधि युज भएको थियो। कोरोनाको बेला धेरै औषधि युज भएको थियो, जुन चाहिँ अपारदर्शी मात्रै होइन, सानोतिनो मान्छेले एक वर्ष दुई वर्ष लाउँदा घरबारी बेचेर ऋण कहाँबाट पाउने, घरबारी बेचेर बसाइ फेरि सुकुमासी हुनुपर्छ, फेरि खोला किनार बस्न जानुपर्छ। त्यस्ता मूल्य छन् जुन बटक्स भन्ने औषधिको कुरा गरेँ मैले। कहिले कहिले पर्दाखेरि 6 महिना 3 महिनामा लाउनुपर्छ, नभए 2-3 वर्ष 4 वर्ष लाउनुपर्छ। त्यसको एक युनिट 100 युनिटको हुन्छ, एक युनिटको 100 युनिट लाउँदा 38,000 रुपियाँ पर्छ।
सँग लेखिएको छ कि वन पैदावार बिक्री वितरण गर्दाखेरि बाहिर बिक्रीको 50% हामीले जिल्ला आपूर्ति समितिलाई बुझाउनु पर्नेछ। यो एकदमै बढी भएको छ। सामुदायिक वनहरूले दुःख गरेर, धेरै दुःख गरेर
तहले बजेट विनियोजन गरेर योजनाको लागि जुन कामहरू छुटाएको थियो, अहिले त्यो योजनाहरू के कारणले चाहिँ अहिले ठप्प भएको छ हैन। अब हाम्रो माननीयज्यू एउटा कानुनविद पनि हुनुहुन्छ, त्यस कुरालाई चाहिँ सहजीकरण कसरी गर्न सकिन्छ त्यसप्रति चाहिँ माननीयज्यूले अलिकति ध्यान दिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
चाहिँ स्थानीय यहाँको भूगोल, यहाँको रैथाने ज्ञान, यहाँको प्राकृतिक सम्पदा स्रोत साधन र यहाँको बस्ती जात जातिको सांस्कृतिक पक्षहरूलाई चाहिँ समेटेर स्थानीय निकाय, सङ्घ संस्था र सङ्घीय सरकार मिलेर चाहिँ योजना बनाउने हो भने यो चाहिँ एकदमै राम्रो एउटा गाउँपालिका हुन सक्छ। र लागु औषधको चाहिँ समस्या अघि पनि उठाइसक्नु भएको छ। र अर्को चाहिँ केराबारी गाउँपालिका, नगरपालिका, के लेटाङ नगरपालिका गाउँ, मिक्लाजुङ गाउँपालिका, यो चाहिँ अझै पनि प्राकृतिक वनहरू धेरैभन्दा धेरै भएको हुँदाखेरि एउटा सालक संरक्षण क्षेत्र बनाइयो भने यसले चाहिँ विश्वको ध्यान आकर्षण हुन सक्छ र यो ठाउँ विश्वमा चिनिन्छ र यहाँ वैदेशिक र स्वदेशी आय आर्जन पनि हुन्छ। यसले मानिसको समृद्धि र आफ्नो धरोहर र आफ्नो इज्जतलाई पनि यो सिङ्गो ठाउँलाई अगाडि बढाउँदछ जस्तो लाग्छ। यदि यो गाँजा खेती वैज्ञानिक रूपमा सफल हुन सक्छ भने यो क्षेत्र पनि अत्यन्तै त्यसका लागि महत्त्वपूर्ण क्षेत्र भएको हुँदाखेरि यदि नीतिमा अगाडि बढाउँदा हुन्छ भने यो सिङ्गो देशलाई नै कानुनी अडचनहरूलाई हेरेर यो क्षेत्रलाई यो।
अनि अर्को एउटा कुरा के छ भने सार्वजनिक जुन हाम्रो जस्तो सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू प्राय कमजोर आर्थिक पृष्ठभूमिबाट आएका छन्। केराबारी गाउँपालिकाको हकमा कुरा गर्ने हो भने कतिपय बालबालिकाहरूको आमाको टुङ्गो छैन, भनेको आमा कता जानुभएको छ, बाबु विदेशमा हुनुहुन्छ, बुढा बा हजुरबा हजुरआमाले ती विद्यार्थीहरूको स्याहार चाकर गरिराख्नु भएको छ। कतिको आङभरि लुगा हुँदैन, कतिको पेटभरि खाना हुँदैन। यो दिवा खाजा कार्यक्रमले त्यस्ता विद्यार्थीहरूमा निकै सकारात्मक काम गरेकोले अब यसलाई क्रमशः कक्षा 8सम्म पुर्याउनु पर्छ कि भन्ने कुरा हो। अर्को कुरा मानवज्यूसँग म एउटा अर्को प्रस्ताव गर्न चाहन्छु। यो जुन विद्यालयमा विद्यार्थीहरू छुट्टी भएपछि घर जान्छन्, यदि सङ्घीय सरकारले बजेट व्यवस्थापन गर्न सक्यो र बेलुका 4 बजेपछि ती विद्यार्थीहरूलाई कम्तीमा 1 घन्टासम्म विद्यालयमै राख्न सक्यो, जहाँ चाहिँ विद्यार्थीले केही कुरा विद्यालयमा पढेको कुरा सिक्छन्, होमवर्क गर्छन्, होमवर्क सक्छन्, त्यस पछाडि विद्यार्थी घरमा गइसकेपछि फ्री हुन्छन्।
मलाई मेरो हातमा एउटा चिठी प्राप्त भएको छ। फेरि हिजो निर्माणको अवस्थामा 17 देखि 18 मिटर मापदण्डको के अरे क्षेत्रफल माग गर्ने मतलब राजमार्गले आज मात्रै 14 गते वैशाख 14 गते एउटा पत्रचार गरेको छ। अब यो सडकको मापदण्ड 62 मिटरको हुनेछ, बिच सडकदेखि 31 मिटर एकातिर र 31 मिटर एकातिर। त्यसरी हेर्दाखेरि मोरङ क्षेत्र नम्बर 1 लगभग 40 किलोमिटर भूभाग मोरङ क्षेत्र नम्बर 1 मा पर्छ। थुप्रै बजारहरू भित्र पर्छन्, थुप्रै बस्तीहरू पर्छन् र केराबारी गाउँपालिका, लेटाङ नगरपालिका र मिक्लाजुङ गाउँपालिकाका सबै बजार क्षेत्रहरूमा 31 मिटरको मापदण्ड लागू भएअनुसार आजसम्म कसैले घरहरू निर्माण गर्न सकेको छैन, निर्माण भएका घरहरूले निर्माण सम्पन्न प्राप्त गर्न सकेको छैन र नयाँ घरहरू निर्माणको नक्सा पास भइरहेको छैन। यसले गर्दाखेरि हाम्रो त सडक त आयो, सडक सँगसँगै हाम्रो बजार मृत अवस्थामा हुने यो चाहिँ जोखिम बढेको छ। त्यस कारणले म मान्यज्यू मार्फत यो कुरा ध्यान आकर्षण गर्न चाहन्छु। हिजो जनतासँग गरेको बाचा 17 देखि 18 मिटर सडक निर्माणको लागि आवश्यक जमिन माग गरियो, तर आज निर्माण सम्पन्न भइसकेपछि अब तिमी 62 मिटरसम्म केही बनाउन सकिँदैन भनेर चाहिँ जनताको लागि जुन यो आयोजनाले धोकाधडीको काम गरेको छ, यो जोरदार रूपमा यो कुराको चाहिँ मान्यज्यू मार्फत सुनाइ होस् भन्ने म माग गर्न चाहन्छु। एउटा सवाल, अर्को सवाल उत्तरी मोरङ, स्वभावैले उत्तरी मोरङ चाहिँ अलिकति पहाडसँग जोडेको भूगोल, यहाँ चाहिँ खाद्यान्न अन्न बालीभन्दा नगदे बालीहरूको चाहिँ प्रचुर सम्भावना भएको क्षेत्र हो। अहिले हामी उत्तरी मोरङको केराबारी क्षेत्रमा धेरै वाडाहरूमा, धेरै बस्तीहरूमा सुपारी खेती प्रवर्धन, नरिवल खेती प्रवर्धन गर्ने कामहरू भइरहेको छ र नेपाल सरकारको सूचीकृत चाहिँ आँकडा अनुसार चाहिँ सुपारी खेती चाहिँ नगदे बालीमा यो समावेश छैन। त्यस कारणले भोलिको दिनहरूमा किसानहरूले चाहिँ सुपारी खेतीलाई प्रवर्धन गर्दै जाने, बढाउँदै जाने, अगाडि बढाउँदै जाने र भोलि त्यसको आय आर्जन, त्यसको आम्दानीलाई चाहिँ नगदे बालीमा समावेश नभइसकेपछि त्यसको लिगल आधिकारिक आम्दानी पनि देखाउन नसक्ने, त्यसको चाहिँ बजारको व्यवस्था पनि गर्न नसक्ने जोखिम बढ्ने भएकोले किसानहरूको यो अहिले केराबारी गाउँपालिका वार्ड नम्बर 8 र 10 मात्रै लगभग 50,000 चाहिँ बिरुवा चाहिँ सुपारी खेती चाहिँ खेती सुरु भएको छ। त्यस कारणले चाहिँ भोलि चाहिँ करोडौँको चाहिँ आम्दानी भएपछि यसलाई यो जोखिममा पर्ने सम्भावना छ। त्यस कारणले यसलाई सूचीकृतको लागि मान्यज्यू मार्फत सुपारी खेतीलाई पनि नगदे बालीको रूपमा सूचीकृत गर्नको लागि पहल गरिदिनुहुन्छ भन्ने म अपेक्षा राख्छु।
र कुलो पैनीहरू, माथिल्लो भएको कुलो पैनी चाहिँ उठाउनको लागि चाहिँ धेरै कठिन पनि भइरहेछ। त्यसले गर्दाखेरि अनि खोलाले चाहिँ छेउ कटान गरेर कुलो नै ध्वस्त पारिराखेकोले गर्दाखेरि मध्य भागमा त्यहाँ पनि उत्खनन गर्न मिल्छ मिल्दैन, यो कुनै कानुनी प्रावधानहरू जटिल छ भने यसलाई सच्याएर उत्खनन गर्नुपर्छ कि जस्तो लाग्छ मलाई।
क्रसर व्यवसायी तथा केराबारी गाउँपालिकाका पूर्व अध्यक्ष रोहित कार्कीले क्रसर उद्योग बन्द भए त्यसको परिणाम राम्रो नहुने बताए। व्यवसाय गरेर खान पाउनुपर्ने तर्क गर्दै कार्कीले क्रसर उद्योग दर्ता नगरी सञ्चालन नगरेको तर सरकारी रवैयाका कारण नवीकरण नभएको बताए।
प्राकृतिक स्रोत साधन र कसर वैध या अवैध भन्ने प्रश्न उठेको छ। यो साँच्चै राम्रो कुरा हो। यो कुरा म आज सँगै माननीयज्यूलाई साँची राखेर भन्छु, लीलामणि पोखरेल मुख्य सचिवदेखि लिएर यो मुलुकका गृहमन्त्री प्रधानमन्त्रीहरूसँग वार्ताको टेबलमा बसेर 773वटा मुलुकमा स्थापित कसरहरूलाई वैधानिकताको बाटोमा लाइसेन्स लिएर नवीकरण नगरेको अवस्थामा हामीलाई नवीकरण गरिदेऊ, ब्याङ्कबाट ऋण देऊ, व्यापार गर्न देऊ भनेर सरकारसँग पटक पटकको वार्तामा बस्ने म केन्द्रीय कार्य समितिको उपाध्यक्ष र प्रदेशको यो पेसासँग जोडिएको अध्यक्ष पनि हो, संयोजक पनि हो। म भोलि नै काठमाडौँ फर्केर हाम्रो व्यवसायलाई राज्यले सम्बोधन गर्यो भने माननीयज्यूको साथ गरेर कानुन बनाएर त्यो नवीकरण प्रक्रियालाई टुङ्गो पुर्याइदिनुपर्छ भनेर मैले माननीयज्यूको सहयोग लिनुपर्ने हुन्छ। मैले माननीयज्यूलाई भेट्नुपर्ने अवस्था हुन्छ। मैले जानकारी गराइरहेको छु। 773वटा मुलुकभरिका कसरहरूले तत्कालीन अवस्थामा तत्कालीन राज्यबाट अनुमति लिएका छन्। केराबारीमा भएका चारवटै कसरले स्थानीय तहको वडादेखि पालिकासम्म र घरेलुदेखि कम्पनी रजिस्टरको कार्यालयसम्म दर्ता गरेर यिनीहरूले चाहिँ नवीकरण के अरे त्यो नवीकरण नभएको तर दर्ता गरेर सञ्चालनमा ल्याएको र अहिले पनि मूल्य अभिवृद्धि कर भ्याट कन्टिन्यू तिरिरहेछ। मेरो मात्रै उद्योगले 11 लाख महिनामा कर तिरिरहेछ। मेरो रेकर्डमा छ, वेबसाइटमा छ। त्यो अवस्थामा चलिरहेको कसरलाई साथीभाइले आएर के भन्नुहुन्छ भने वैध छ कि अवैध छ? वैध हो कि अवैध हो? हाम्रो कार्यालयमा आउनुहोस्, म देखाइदिन्छु। कम्पनी रजिस्टरको कार्यालयबाट प्राप्त गरेका, कर कार्यालय भ्याटबाट प्राप्त गरेका, घरेलु उद्योगबाट प्राप्त गरेका, केराबारी गाउँपालिकाको वडा कार्यालय हिजो मात्रै अस्ति मात्रै हामीले वार्षिक कर 2 लाख तिरेका प्रमाणपत्रहरू हामी देखाइदिन्छौँ। यस्तो चिजलाई तपाईँहरूले बुझी बुझिकन वैध कि अवैध भनेर माननीयज्यूलाई भ्रम पार्ने कुरा नगर्नुहोस्। उहाँ पढे लेखेको माननीयज्यू हो। अवैध भन्ने कुरा एक घन्टाभित्रमा उहाँहरूले अहिले पनि गर्न सक्नुहुन्छ, पालिकाले सक्छ सिज गर्न। मै अध्यक्ष हुँदाखेरि प्राप्त गरेको कुरा मै बन्द गर्न सक्थेँ, तर प्राप्त गरिसकेर नवीकरण नभएको कुरा चाहिँ तपाईँहरूलाई मैले जानकारी पटक पटक गराएको छु। नवीकरण छैन, राज्यले नवीकरण गरेको छैन। उद्योग धन्दा नवीकरण गर्छु भनेर घरेलु कार्यालय जाँदा कानुनको अभाव छ, राष्ट्रिय सर्वोच्चमा मुद्दा परेको छ, सर्वोच्चले मुद्दा परिसकेर रोकेको कुरा कुनै सरकारले खोल्न सकेको छैन। अब यो सरकारले यो बारेमा अगाडि केही बढ्यो भने उद्योग धन्दा सञ्चालन भइरहेका उद्योग धन्दाले नवीकरण गर्न पाउँछन् कि भन्ने छ। यो केराबारीको जनता र सबैजनाले बुझ्दा यो कुराहरू बुझ्न जरुरी छ। मैले अघि पनि भने, आज हाम्रो उद्योग चलेको केराबारीमा सबैभन्दा पहिले कसर उद्योग धन्दा गर्नुपर्छ भनेर ल्याउने व्यक्ति पनि म हो, अरू कोही थिएन। 15 वर्ष चल्यो। 15 वर्ष चल्दा हाम्रो उद्योग वरिपरि एउटा घरहरू पनि थिएन। जसको उद्योग धनी थियो त्यही मात्रै घर थियो। आज घरहरू बन्दै गए, बाटोहरू बन्दै गयो, बस्ती बढ्दै गयो, समस्या बढेको छ। समस्याको निराकरण कसरी गर्ने भन्ने कुरा हामी छलफल दोहोरो संवादमा आफ्नो स्थानीय जनताहरूसँग छौँ। हिजो बनेका बाटाहरूमा घरहरू थिएनन्, त्यसले गर्दाखेरि अतिरञ्जित ढङ्गबाट धेरै कुराहरू बनाउने प्रयासहरू गरिँदैछ। साथै निर्वाचनमा परिणाम आए जस्तो कानुनमा समस्या छ, त्यसलाई कार्यान्वयन गर्ने कुरा अझै समस्या छ, कोही साथीहरू आत्तिनु हुँदैन। माननीयज्यूलाई त्यति ठुलो झन्झट दुःख नदिउँ। 4 करोडमा भलुवा खोला टेन्डर लागेको छ, 3 करोडमा, 14 करोडमा यहाँ लागेको छ। 20वटा मिसिनको अनुमति छ। दिनमा एउटा मिसिनबाट 100वटा गाडी लोडिन्छ, 13 दिनमा खन्दा त्यो व्यवसायीले 14 करोड पैसा कसरी उठाउन सक्छ? अनि त्यहाँ गएर राजनीतिक रूपमा हुलिजोत गर्न पाइन्छ? स्थानीय तहको सरकारलाई सोधिनु पर्दैन, स्थानीय सरकारसँग संयुक्त भिजिट गरिदिनु पर्दैन। अनि त्यस पछाडि उत्पन्न हुने सिर्जना चाहिँ भोलि कसरले लगायो, गुन्डागर्दी कसरले लगायो भन्न पाइन्छ? हामी कानुनसम्म दिन्छौँ। सङ्घीय माननीयज्यूलाई साँची राखेर भन्छु, प्रदेश 1 नम्बरको कसर व्यवसायको नेता हो म, राजनीति पनि गरिरहेको छु, राजनीति गर्दै व्यवसाय गरिरहेको छु। व्यवसाय गर्दै राजनीति गर्न पाइँदैन भने भन्नुहोस्, कसैलाई मन छ भने हात उठाउनुहोस्, के धरपकड गरेर गर्नुपर्ने? त्यसो हुनाले तपाईँहरूले उठाएका मागहरू वडा लेभलमा छलफल हुने वडा लेभलमा गर्नुहोस्, गाउँपालिका हुने गाउँपालिकामा गर्नुहोस्, अनि सङ्घीय माननीयज्यूलाई बोलाएर गर्नुपर्ने छ भने सङ्घीय माननीयज्यूलाई बोलाउनुहोस्। हामी जस्तो हिजोको काम गरेका जनप्रतिनिधिहरूसँगै हिँड्नुहोस्, कहाँ व्यथिति रहेछ, कहाँ समस्या रहेछ, त्यो कुरालाई हामीले उद्योग धन्दाका हिसाबले हामीले बिहोर्नुपर्ने हामीले बिहोरौँला। तर हाम्रो उद्योग धन्दा सिधै गएर खोलामा ल्याउँदैन। हाम्रो उद्योग धन्दाले गाउँपालिका लागेको ठेकदारसँग तोकिएको समयमा तोकिएको बेला किनेर ल्याउने मात्रै हो। अरू पनि छन् व्यवसाय।
एकजना कुनै साथीले राख्दै हुनुहुन्थ्यो, सिद्धान्त त म फरक पार्टीबाट बिलोङ गर्छु भन्नुभएको थियो। मलाई लाग्दैन यो मञ्चमा, यो हलमा भएका हामी कोही पनि फरक सिद्धान्त, फरक विचार, फरक दृष्टिकोण छैन र हुनु हुँदैन। राजनीति चुनावका दिनसम्म गरे हो। अहिले म राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, तपाईहरूको सङ्घीय सांसद हुँ। तपाईहरू र हामी एउटै हौँ भन्ने मानसिकताबाट प्रश्न पनि आयो भने र जवाब पनि आयो भने देश बन्छ, नत्र बन्दैन। बन्दैन। हेर्नुहोस् के छ, यो देश बनाउने सिद्धान्त होइन तपाईँ हामी सबैको। पार्टी चुनावका दिन होला, कसैलाई समस्या पर्यो भने समाधान गर्ने तपाईँ हाम्रा साझा दायित्व होइन। त्यसैले यस मञ्चमा बसुन्जेल र मैले बोलुन्जेल एटलिस्ट तपाईँ हामी सबै, म कुन पार्टीको छु म छोडिदिन्छु, तपाईँहरूले सुन्दा पनि आफू कुनै पार्टीको दलको हुनुहुन्छ भने छोडिदिनुहोस्। यो देशलाई शिरमा राखौँ, यो केराबारीलाई मनमा राखौँ, यहाँका प्राकृतिक स्रोत साधन समस्यालाई आत्मसात अनि सुरु हुन्छ। एउटा सांसदले मात्रै के हुँदैन। प्रतिनिधि सभाको सांसद भनेको निर्देशन दिने ठाउँमा पनि होइन, निर्णय गर्ने ठाउँमा पनि होइन, नीति निर्माण गर्ने तहमा हो। त्यसैले म सरकार होइन, मैले प्रतिनिधित्व गरेको दल सरकारमा छ, तर मैले प्रतिनिधित्व गरेको दलले गलत नीति गलत काम गर्यो भने प्रतिनिधि सभामा ठाडो उभिएर या सरकारका कोठा कोठामा गएर तपाईहरूले गरेको गलत छ भन्न सक्नुपर्छ। त्यति सकिएन भने देश परिवर्तन हुँदैन। तर म सरकार होइन, सांसद। विषय आए, प्रश्नहरूमा जाउँ। सबैभन्दा महत्त्वपूर्ण प्रश्नबाट सुरु गरौँ। अन्तमा 8 नम्बरको वडाध्यक्षज्यूले भन्नुभयो 17 र 18 मिटर, 20 मिटर या 62 मिटर, यो एउटा पेचिलो प्रश्न हो। निर्णय गर्ने राज्यको निकाय हो। दुईटा तरिकाबाट हेर्नुपर्छ। अबको 50-100 वर्ष पछाडिको यो केराबारी पनि विचार गर्न पर्छ। अनि त्यो मात्रै विचार गरेर आज बाँच्दै गरेको मान्छे बाँच्न नसक्ने परिस्थिति भयो भने के गर्ने, यो पनि राज्यले विचार गर्नुपर्छ। राज्यद्वारा नागरिक आतंकित हुने होइन, संरक्षित हुनुपर्छ। हामीसँग राज्य छ, हामीलाई संरक्षण गर्छ भन्ने नागरिकमा भएन र भय भयो भने राज्य भन्ने हुँदैन। यति म बुझेर यो विषय नीतिगत रूपमा उठाउँछु। उहाँले किसानका समस्याहरू भन्नुभयो, यो एउटा धान र मकैमा मात्रै दिइँदो रहेछ अनुदान। म पनि सबै कुरा जानकारी थिएन। यस्तो किसिमको प्रश्न आउँदाखेरि मलाई एकदम हौसला हुन्छ यो विषय, किनभने यो अनुदान अरू चिजमा पनि प्राप्त हुने विषय हो। के रहेछ नीतिगत रूपमा के गर्न सकिन्छ, मैले यो टिपेर 8 नम्बर वडा अध्यक्षज्यूले भनेको कुरामा गएँ।
500 मिटर दूरी भित्रको नदी, सडक, पुल, झोलुङ्गे पुलको 1 किलोमिटर तल र 500 मिटर माथिको नदीजन्य पदार्थ उत्खनन सङ्कलन गर्न पाइने छैन।
अब मैले जिल्ला प्रशासन कार्यालयका सहायक सिडिओ अनि प्रहरीका प्रमुख उपप्रमुखहरूलाई के भने भने यो कानुन बमोजिम यहाँ भएको छ कि छैन हेर्ने जिम्मा तपाईँहरू, त्यहाँ वनका पनि हुनुहुन्थ्यो, त्यहाँ अरू निकायका पनि हुनुहुन्थ्यो। म त जम्मा हेर्न गएको, म प्राविधिक पनि होइन। म वकिल हुँदा पनि मैले वकिलको चिज मैले त्यहाँ भुल्या हो, मैले कसैलाई निर्देशन पनि दिया हो, दिँदा पनि दिन्न। संसद हुन्जेल निर्देशन दिने अधिकार छैन भन्ने सांसदले बुझ्नुपर्छ। कार्यकारिणी अधिकार भएकाले मात्रै निर्देशन दिने, निर्णय गर्ने, कार्यान्वयन गर्ने हो। त्यो अधिकार यो देशमा कसलाई छ भन्दा कार्यपालिकाका प्रधानमन्त्री मन्त्रीहरूलाई छ, प्रदेशका मन्त्री र मुख्यमन्त्रीहरूलाई छ आफ्ना आफ्ना सेक्टरमा, त्यो पनि क्षेत्र अनुसार हुन्छ, र पालिकाका मेयर उपमेयरलाई छ, त्यसमा पनि आफ्नो क्षेत्र छुट्याइएको छ। तर यो विषयलाई हेर्ने र यो विषय के हो भनेर राज्यका निकायलाई खबरदारी गर्नका लागि भोट दिया होला होइन होला तपाईँहरूले, हो कि होइन भन्नुहोस् त। त्यसो भएकाले यो विषयमा मलाई एउटा रोहित सरले भन्नुभएको कुरामा म के भन्छु भने, अब मान्यज्यूसँगको सम्बन्ध कस्तो हुने भन्ने कुरा उहाँका विषय लिएर हामीसँग गर्ने व्यवहारले अर्थ राख्छ भन्नुभएको छ। हो त, म यहाँको स्थानीय र अहिले रहिरहनु भएको पालिकाको प्रमुख, उपप्रमुख, कार्यकारी र जति हुनुहुन्छ भोट मलाई दिने नदिने सबै प्रति उत्तरदायी हुन्छु। मैले भन्ने गरेको छ, मलाई भोट दिने र नदिने दुईटै बराबर हो। किन? भोट दिनेलाई त मैले खुसी पारेर होला, नदिनेको मन जित्न नसक्ने म, अनि म रिसाउँदै हिँड्यो भने म नेता हुन्छु कि हुन्न भन्दा हुन्न, मन जित्नुपर्छ। केले? गरेर। गर्ने के? एकजना साथीले अघि भन्दै हुनुहुन्थ्यो, यहाँ त पहिले चाहिँ काङ्ग्रेसले जित्यो, त्यसपछि काङ्ग्रेसले हार्यो, एमाले जित्यो र पनि मिलेरै गरिराखेको छ। अहिले तपाईँहरू यो दुनियाँदारी गर्नुहोस्। म नमिल्न आएको हो, राष्ट्रिय स्वतन्त्र पार्टी नमिल्न आएको होइन, त्योभन्दा धेरै मिल्छु म। तर कानुन, नियम, विधि, पद्धति मिच्छु मार्छु भन्न चाहिँ पाइँदैन। पाइन्छ। यो मैले हेर्दा 18 ठाउँमा यो गिटी ढुङ्गा उत्खनन गर्ने चाहिँ निर्देशिका खराब देखिन्छ 18 ठाउँमा। अझ हेऱ्यो भने त्योभन्दा धेरै होला। यसलाई संशोधन गरौँ न, उत्खनन गरौँ, जति उत्खनन गर्ने गरौँ। सार्वजनिक यसरी नै सुनवाई गरेर गर्ने हुँदैन, प्रत्येक नागरिकले देखेर हुँदैन कति रुपियाँ राजस्व सङ्कलन भयो, कति फिट गहिराई जान मिल्छ, त्यो गहिराइमा जाँदा कति घनमिटर निस्किन्छ। अहिले चाहिने, हामीलाई चाहिने चाहिँ टोटल चाहिँ तपाईँहरूले अघि मलाई भन्नुभएको थियो यति चाहिन्छ भनेर, त्यति चाहिनेमा कतिले हुन्छ अनि नेपाल सरकारको खातामा कति गयो, यो पारदर्शिता चाहिन्छ कि चाहिँदैन भन्नुहोस् त, चाहिन्छ कि चाहिँदैन? त्यही गरेर उत्खनन गर्न रोक्नुहुन्छ तपाईँहरूले भने तपाईँहरू गलत हो, रोक्नुहुन्छ। अनि तपाईँहरूमाथि अर्को प्रश्न छ। अनि एक चाहिँ किन मैले सोधेँ, तपाईँहरू, मैले ठेकदारलाई सोधेँ तपाईँहरू किन गैर कानुनी तरिकाले उत्खनन गर्नुहुन्छ, जति लेखेको छ त्यति गर्नुहोस् न भन्दा एउटा आउँछ दुईटा गाडी यता डाला फर्काउँछ, दुई नहाल्दै हुँदैन, अर्को आउँछ नहाल्दै हुँदैन, अर्को आउँछ नहाल्दै हुँदैन। तर एक डालो फ्रीमा माग्ने अधिकार छ, माग्ने हो। राज्यको नीतिले घर बनाउनका लागि, एक घर बनाउनका लागि फ्रीमा भन्ने लेख्यो कानुनमा भने फ्रीमा लाने,
लेखेन भने के व्यवस्था छ त्यो गर्न त हामी पनि तयार हुनु पर्यो होला नि। दोष व्यवसायीलाई मात्रै लाउने हुँदैन। अर्को कुरा हेर्नुहोस्, भने थाहा छैन तपाईहरुले आफै उत्खननको सन्दर्भमा किन जानुहुन्न? जसरी सीमा सुरक्षा गर्ने प्रहरी हो त्यसरी नै खोलो सुरक्षा गर्ने तपाईहरु छिमेकका मान्छे हो भन्दा के भन्नुभयो? यहाँ मैले देखिनँ ती कतिपय अनुहारहरू बोल्यो भने चुल्ठे मुन्द्रे जगल्टे आउँछन्, राति घर बास बस्न सकिँदैन, ज्यान खतरामा छ हजुर भन्ने केराबारीका नागरिक हो। यो विषय प्रहरीको साथीहरू हुनुहुन्छ भने मैले हिजो पनि भने आज पनि भने, केराबारी पालिकामा बोल्ने कानुन बमोजिम बोल्ने अधिकार कुण्ठित भयो भने तपाईभन्दा माथिको फुली लाएकाले भनोस् या यो देशको कुनै ठुलो औदाकाले भनोस्, नमान्नुहोस्। कानुनले जे भन्छ लगेर कानुन बमोजिम गर्नुहोस्। यदि त्यो विषयमा कोही दिन मैले फोन गरेँ भने यही जवाब दिनु। तर यसको अर्थ यो होइन फेरि गैर कानुनी तवरले धरपकड गर्ने, दुःख दिने, मान्छेलाई त्रसित गराउने पनि फेरि प्रहरी प्रशासनलाई अधिकार छैन। त्यो गरियो भने पनि त्यो 500 मिटर दूरी भित्रको नदी, सडक, पुल, झोलुङ्गे पुलको 1 किलोमिटर तल र 500 मिटर माथिको नदीजन्य पदार्थ उत्खनन सङ्कलन गर्न पाइने छैन। अब मैले जिल्ला प्रशासन कार्यालयका सहायक सिडिओ अनि प्रहरीका प्रमुख उपप्रमुखहरूलाई के भने भने यो कानुन बमोजिम यहाँ भएको छ कि छैन हेर्ने जिम्मा तपाईँहरूको, त्यहाँ वनका पनि हुनुहुन्थ्यो, त्यहाँ अरू निकायका पनि हुनुहुन्थ्यो। म त जम्मा हेर्न गएको, म प्राविधिक पनि होइन, म वकिल हुँदा पनि मैले वकिलको चिज मैले त्यहाँ भुल्या हो, मैले कसैलाई निर्देशन पनि दिया हो, दिँदा पनि दिन्न। संसद हुन्जेल निर्देशन दिने अधिकार छैन भन्ने सांसदले बुझ्नुपर्छ। कार्यकारिणी अधिकार भएकाले मात्रै निर्देशन दिने, निर्णय गर्ने, कार्यान्वयन गर्ने हो। त्यो अधिकार यो देशमा कसलाई छ भन्दा कार्यपालिकाका प्रधानमन्त्री मन्त्रीहरूलाई छ, प्रदेशका मन्त्री र मुख्यमन्त्रीहरूलाई छ, आफ्ना आफ्ना सेक्टरमा, त्यो पनि क्षेत्र अनुसार हुन्छ, र पालिकाका मेयर उपमेयरलाई छ, त्यसमा पनि आफ्नो क्षेत्र छुट्याइएको छ। तर यो विषय हेर्ने र यो विषय के हो भनेर राज्यका निकायलाई खबरदारी गर्नका लागि भोट दिया होला होइन होला तपाईँहरूले, हो कि होइन भन्नुहोस् त। त्यसो भएकाले यो विषयमा मलाई एउटा रोहित सरले भन्नुभएको कुरामा म के भन्छु भने, अब मान्यज्यूसँगको सम्बन्ध कस्तो हुने भन्ने कुरा उहाँका विषय लिएर हामीसँग गर्ने व्यवहारले अर्थ राख्छ भन्नुभएको छ। हो त, म यहाँको स्थानीय र अहिले रहिरहनु भएको पालिकाको प्रमुख उपप्रमुख कार्यकारी र जति हुनुहुन्छ भोट मलाई दिने नदिने सबै प्रति उत्तरदायी हो। मैले भन्ने गरेको छ, मलाई भोट दिने र नदिने दुईटै बराबर हो। किन? भोट दिनेलाई त मैले खुसी पारेर, नदिनेको मन जित्न नसक्ने म, अनि म रिसाउँदै हिँड्यो भने म नेता हुन्छु कि हुन्न भन्दा हुन्न, मन जित्नुपर्छ। केले गरेर गर्ने के? एकजना साथीले अघि भन्दै हुनुहुन्थ्यो, यहाँ त पहिले चाहिँ काङ्ग्रेसले जित्यो, त्यसपछि काङ्ग्रेसले हार्यो, एमाले जित्यो र पनि मिलेरै गरिराखेको छ। अहिले तपाईँहरू यो दुनियाँदारी गर्नुहोस्, म नमिल्न आएको हो, राष्ट्रिय स्वतन्त्र पार्टी नमिल्न आएको होइन, त्योभन्दा धेरै मिल्छु म। तर कानुन नियम विधि पद्धति मिच्छु मार्छु भन्न चाहिँ पाइँदैन, पाइन्छ। यो मैले हेर्दा 18 ठाउँमा यो गिटी ढुङ्गा उत्खनन गर्ने चाहिँ निर्देशिका खराब देखिन्छ 18 ठाउँमा। अझ हेऱ्यो भने त्योभन्दा धेरै होला। यसलाई संशोधन गरौँ न, उत्खनन गरौँ, जति उत्खनन गर्ने गरौँ। सार्वजनिक यसरी नै सुनवाई गरेर गर्ने हुँदैन, प्रत्येक नागरिकले देखे हुँदैन कति रुपियाँ राजस्व सङ्कलन भयो, कति फिट गहिराई जान मिल्छ, त्यो गहिराईमा जाँदा कति घनमिटर निस्किन्छ, अहिले चाहिने हामीलाई चाहिने चाहिँ टोटल चाहिँ तपाईँहरूले अघि मलाई भन्नुभएको थियो यति चाहिन्छ भनेर, त्यति चाहिनेमा कतिले हुन्छ अनि नेपाल सरकारको खातामा कति गयो, यो पारदर्शिता चाहिन्छ कि चाहिँदैन भन्नुहोस् त, चाहिन्छ कि चाहिँदैन? त्यही गरेर उत्खनन गर्न रोक्नुहुन्छ तपाईँहरूले भने तपाईँहरू गलत हो, रोक्नुहुन्छ। अनि तपाईँहरूमाथि अर्को प्रश्न छ। अनि एक चाहिँ किन मैले सोधेँ, तपाईँहरू, मैले ठेकदारलाई सोधेँ तपाईँहरू किन गैर कानुनी तरिकाले उत्खनन गर्नुहुन्छ, जति लेखेको छ त्यति गर्नुहोस् न भन्दा एउटा आउँछ दुईटा गाडी यता डाला फर्काउँछ, दुई नहाल्दै हुँदैन, अर्को आउँछ नहाल्दै हुँदैन, अर्को आउँछ नहाल्दै हुँदैन। तर एक डालो फ्रीमा माग्ने अधिकार छ, माग्ने हो। राज्यको नीतिले घर बनाउनका लागि, एक घर बनाउनका लागि फ्रीमा भन्ने लेख्यो कानुनमा भने फ्रीमा लाने, लेखेन भने के व्यवस्था छ त्यो गर्न त हामी पनि तयार हुनु पर्यो होला नि। दोष व्यवसायीलाई मात्रै लाउने हुँदैन। अर्को कुरा हेर्नुहोस्, भने थाहा छैन तपाईँहरूले आफै उत्खननको सन्दर्भमा किन जानुहुन्न? जसरी सीमा सुरक्षा गर्ने प्रहरी हो त्यसरी नै खोलो सुरक्षा गर्ने तपाईँहरू छिमेकका मान्छे हो भन्दा के भन्नुभयो? यहाँ मैले देखिनँ ती कतिपय अनुहारहरू बोल्यो भने चुल्ठे मुन्द्रे जगल्टे आउँछन्, राति घर बास बस्न सकिँदैन, ज्यान खतरामा छ हजुर भन्ने केराबारीका नागरिक हो। यो विषय प्रहरीको साथीहरू हुनुहुन्छ भने मैले हिजो पनि भने आज पनि भने, केराबारी पालिकामा बोल्ने, कानुन बमोजिम बोल्ने अधिकार कुण्ठित भयो भने तपाईँभन्दा माथिको फुली लाएकाले भनोस् या यो देशको कुनै ठुलो औदाकाले भनोस्, नमान्नुहोस्। कानुनले जे भन्छ लगेर कानुन बमोजिम गर्नुहोस्। यदि त्यो विषयमा कोही दिन मैले फोन गरेँ भने यही जवाब दिनु। तर यसको अर्थ यो होइन फेरि गैर कानुनी तवरले धरपकड गर्ने, दुःख दिने, मान्छेलाई त्रसित गराउने पनि फेरि प्रहरी प्रशासनलाई अधिकार छैन। त्यो गरियो भने पनि त्यो चारवटा पालिका हुन् मैले गरेका, चारवटा पालिकाका गएका मेयर र कोही उपमेयरहरूलाई, अध्यक्षहरूलाई मन्त्रीका कोठा कोठामा लिएर गएको छु। नभएका दिन घरमा लगेर भए पनि भनेको छु यो ठाउँमा विकास गरिदिनु पर्यो। को कुन पार्टीको छ मैले कसैको अनुहारमा पार्टी लेखा हुँदैन, त्यही भएर सिद्धान्त फरक होइन भने सोध्नु होला। चारवटा पालिकाका यहाँ कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँसँग म सिंहदरबारका कुना कुनामा चाहियो भने।
अब यो अधिवेशन यो अहिले फैसला स्वरूपमा छ, यो निर्णय बुझेर बुझाउन आफ्नो चाहेँ।
त्यसो भएकाले मैले समावेश गरेको पालिकाको लिएको म यहाँ आउने सार्वजनिक बहस गरेर कुन प्राथमिकता समय भएन।
सङ्गठन यो सोभियो स्वतन्त्र विद्यार्थी युनियन हो। यसलाई एकैचोटि यसरी खारेज नियमन गर्ने कुरा ठिक छ, यो नियमन गर्नुपर्छ, यसका कार्यशैलीहरू परिवर्तन गर्नुपर्छ, सङ्घ सङ्गठनहरू सचिनुपर्छ, यो कुरा ठिक छ।
तपाईँहरूले बनाएर भोट दिएर पठाएको विधायिकाका लागि हो अथवा कानुन निर्माणका लागि। पहिलो बैठकले मलाई प्रतिनिधि सभा नियमावलीमा मुद्दा गर्नका लागि दियो।
तर यसले गरेका आम कुराहरूलाई पनि, आम उपलब्धिहरूलाई पनि, आम आन्दोलनलाई पनि नजरअन्दाज गरेर यो यसलाई खारेज गर्ने कुरा चाहिँ यो वैज्ञानिक र व्यवहारिक हुँदैन।
14 कार्यदिनभित्र हामीले 14 कार्यदिनको अभियान अघि
किनभने विद्यार्थी सङ्गठनको अभ्यास हामीले नेपालमा मात्र छ जस्तो
वैशाख 1 गते पनि श्रीमती छोराछोरी परिवारसँग बस्यौँ हामी। त्यसैले स्रोत यहाँ हो। चाहिँदा कुरालाई हामी कसैले छलछाम गर्दैनौँ। अब यो देवीलाल लिम्बुजीको उच्च अदालतमा दिएको रिट निवेदन र सिमानाको विषयको रहेछ। वकिलै भएकाले यतातर्फ म के भन्छु उहाँलाई, कुनै एक पालिका अर्को पालिकाको विवाद आयो भने त्यसको व्याख्या गर्ने अधिकार संवैधानिक इजलासलाई छ। रिट लेख्ने सम्मको अधिकार म आफै गरौँला। अब बहस गर्न नजाउँ कि भन्ने छ, अरू साथीलाई लाउँला, मेरा साथीभाइ दुई चारवटा भएकाले त्यसमा राज्यको खर्च पनि नगरौँला। यो विषय मुद्दामा जाउँला, के हुन्छ हेरौँला र यो खानेपानीको विषय गरौँला। यो दीपक लुइटेलजीले बाटो कुलो यी हेरिदिनु पर्यो, यो हेर्ने हेरौँला, केही छैन, यो समाधानमा लागौँला हामी, यही हो। अब विषय हेर्नुहोस्, संसदको काम कर्तव्य अधिकार, नीति निर्माण गर्ने, सरकार दिने, बजेट पास या फेल गर्ने। अब म त्यति भनेर टाढिन चाहन्न। चुनावका बेला प्रत्येक घर घरमा आएर भनेको थिएँ, काम यति हो, यसका लागि को योग्य छ उठेका उम्मेदवारहरूमध्ये त्यसलाई मत दिनु होला भनेको थिएँ।
जे चुनावका अघिल्ला दिन बोले ती बोले प्रत्येक शब्द आज पनि बोल्छु। आज त भोट माग्नु छैन, त्यसैले बेइमानी गर्दिन भनेको थिएँ, आज पनि गर्दिनँ। कसम खाएर भन्छु, मेरो राजनीति स्टार्टिङ हो, इन्डिङ होइन। राम्रै वकालत गरेर काठमाडौँमा चलेको थिएँ। नियति र समयले मलाई यहाँ ल्याएको। ढाँट्नु, झुक्याउनु, झुटो बोल्नु छैन, अलि टर्रो बोल्ने स्वभाव छ, यसलाई सकेसम्म परिवर्तन गर्ने कोसिस गर्छु। तर नानीदेखि लाग्या बानी अलिक सच्याउन गाह्रो हुँदो रहेछ है, यसमा नरिसाइदिनु होला। म कसैलाई काखा र पाखा गर्दिनँ। एकजना साथीले भन्दै हुनुहुन्थ्यो, सवाल जवाब दुई खालका हुन्छन्। प्रश्न, एउटा प्रश्न सोध्ने हुन्छ, एउटा प्रश्न चेक गर्ने हुन्छ, अर्को एउटा प्रश्न हुन्छ योजनाबद्ध नेगेटिभ मानसिकताबाट। यति बुझ्छु फेरि म। स्टन्ट के स्टन्ट हो, मैले के गरेको छु, चुनाव लडेँ त्यो स्टन्ट हो भने सबैले लड्या हो। हिजो तपाईँहरू यहीँ हल्का र हलमा भन्दा बाहिर भएका सबैले मलाई भोट दिने केराबारी र लेटाङ आउँदाखेरि क्रसर क्रसर क्रसर, अनि दोस्रो के खोला उत्खनन, 24 घन्टा यही भन्नुहुन्थ्यो। हेर्न गएँ, के मेरो जाने अधिकार थिएन र? म उम्मेदवार नभएको भए नि जान्थेँ, मेरो देश हो नि। रोहन बहादुर कार्की सर पूर्व अध्यक्षज्यू हुनुहुन्छ, उहाँले भने शब्दहरू मैले सुने। गलत सबै ठाउँमा छ, अनुगमन गरौँ। तपाईँहरू कुहिएको बिस्कुट छ तपाईँहरू कहाँ पनि, सबै ठाउँमा गरौँ भन्नु, गरौँ। कुहिएको बिस्कुट बेच्नु भएको छ भने पनि कारवाही गरौँ, अनुगमन गरौँ, स्वास्थ्य हानि नगरौँ। कुहिएका जुत्ता लुगा फाटो डेट एक्सपायर सामान पसलमा छ भने त्यो पनि अनुगमन गरौँ। मिति तिथि नपुगेका औषधि बिग्रे छन् भने त्यो पनि गरौँ। तर तिम्रामा गलत छ भने म पनि गलत गर्छु भन्न त पक्का पाइँदैन होला है यो देशमा। यो मेरो स्पष्ट दृष्टिकोण हो। मैले यो कुन मानेमा भने चारवटा क्रसर छन्, नवीकरण भएको छैन, नवीकरण भएको छैन, तर सबै कुरा प्रक्रिया पुगेको छ। मैले पढेका कानुन, मैले जाने विषय, कुनै व्यक्तिको जन्म हरेक वर्ष जन्मिएका दिन बर्थडे आउँछ, उसले सेलिब्रेसन गरे पनि नगरे पनि ऊ एक वर्ष माथि चढ्छ। यो प्राकृतिक व्यक्ति। कृत्रिम व्यक्ति यस्तो हुन्छ, जुन दिन जन्मियो त्यसपछि कानुनले निर्धारण गरेको वर्ष दिनमा नवीकरण गरिएन भने त्यो चढ्दैन। र एउटा लामो समयसम्म नवीकरण नगर्दा कतिपय चिज त्यसको अस्तित्व समाप्त हुन्छ। त्यो कसको हो जिम्मेवारी? अस्तिसम्म मैले पार्टी, दुईटा पार्टी नाम पनि लिइनँ, दुईटा पार्टीको सरकार थियो। सरले अघि भन्नुभयो, हजुरले अवलम्बन गरेको पार्टी र एमाले जोडिएको सरकार थियो, नवीकरण नगरिकन किन चलाउनु भयो हजुर भनेर नागरिकले सोध्या होला, मैले सोध्या होला, मैले पनि सोध्न सक्छु होला, त्यसभित्रका बाध्यता सुनौला, तर नवीकरण भएको छैन भन्ने विषय ठिकठाक हो चाहिँ नभन्नु। मलाई थाहा थिएन फेरि यो नवीकरण भएको छैन भने यही सुने है, नवीकरण भएको छैन छ भन्ने थाहा थिएन। कुरा के हो भने रात दिन सबैको फोन आउँथ्यो, प्राकृतिक स्रोत साधनमाथि दोहन भयो। सुन्नुहोस् है शब्द सरहरूले, मैले यो भाषणका लागि भाषण भने होइन। अब कसैले पनि कसैलाई पढाउन पर्दैन यहाँ बस्नेले, किन यता बस्ने हामीभन्दा जान्ने हुनुहुन्छ। सबैले भने होइन, क्रसर आतङ्क भयो, खोलामा त्यो टिपर आतङ्क भयो, खोलो खनेर अब त सेती जस्तो तल खोज्नुपर्ने ठाउँमा पुग्यो, हिसाब किताब गोलमाल छ। यो अवस्था पनि नहेरिदिने, हेर्ने हो भने भोट दिन्छु, होइन भने दिन्न।
हेरिसकेपछि तपाईँ कहिले आएर त्यो विषय हेर्ने? हिजो हेर्न गएको, कुनै अपराध भएको छैन, म निर्णय गर्ने ठाउँमा पनि होइन, तर राज्यका निकायले ठिक छ भने ठिक भनिदिनुपर्छ, बेठिक छ भने बेठिक भनिदिनुपर्छ, नीति खराब रहेछ भने नीति परिवर्तन गर्नुपर्छ।
पृथ्वीनारायण कँडेलजीले भन्नुभएको थियो कविता मार्फत उहाँको चाहिँ स्वदेशी पैसाले विदेश गएको विदेशीको हाँस्दै नेपाल कहिले फर्किन्छ। तपाईँको यो चिज छ नि, स्वदेशी पैसाले देश धान्छ कहिले? जुन दिनसम्म स्वदेशी पैसाले यो देश धान्न थाल्छ, विदेश गएका पनि फिर्कन्छन्, विकास निर्माण पनि हुन्छ। वडा अध्यक्ष, मेयर या पालिका अध्यक्षले काम गरेन भन्नु पर्दैन, किन? हामीसँग बजेट हुन्छ, नभएको बजेटले हो कि एउटा कुरा चाहिँ। त्यसो भएकाले यही देशमा उद्योग धन्दा कल कारखाना खोल्नु पर्यो, खोल्नु पर्यो के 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 उद्योग धन्दा चल्छ त्यो सबै खोल्नु पर्यो, अनि हामीले चाहिँ बेच्नु पर्यो। हेर्नुहोस् न, जोगमुनि भन्सारमा डाला हाम्रा रित्ता जान्छन्, भरिएर आउँछन्, त्यो भने पैसा गएको रित्तो आएको, यो विषय हो। हेर्नुहोस्, अब लागु पदार्थ दुर्व्यसनीको विषय बडा डेन्जर छ है। म एउटा वकिल पनि भएका नाताले, पूर्वको भएकाले धेरै मुद्दाहरू जाने। हेर्नुहोस्, तपाईँ हामी कसैले पनि आफ्ना छोराछोरी, यो फेरि मैले ठट्टा गरेर भन्ने गरेको छु तर रियल हो, रक्सी खायो भने उत्ताउलो हुँदो रहेछ, लागु औषध खायो भने इमानी हुँदो रहेछ, ल ठक्क परेर घरमा बस्ने, मेरो छोरो कति इमानी, के गर्नु, वकिल साहब कसले फसाइदियो ल्यायो भन्छ, कहिलेदेखि बिग्रिया छ बिग्रिया छ के। हामी प्रत्येकले आफ्ना बालबच्चालाई सुधारौँ। अघि मैले स्कुलमा गएर भनेको थिएँ, लागु औषध दुर्व्यसनी विरुद्ध चोक चोक टोल टोलमा अब कार्यक्रम गर्नुपर्छ। राजनीति भने चुनावमा भोट माग्ने मात्रै होइन भनेको छु। म कानुनको विद्यार्थी, म आउला कानुनमा यस्तो सजाय हुन्छ भनेर अभिभावक र ती विद्यार्थीहरू बच्चाहरूलाई राखेर कुरा गरौँ, उनीहरूको मनोवृत्ति लागु औषधभन्दा पृथक बनाउँदै लैजाउँ, नत्र एउटा ठुलो चेन छ अनि विदेशबाट लागु औषध आउँछ, कहिल्यै त्यो लागु औषध उत्पादनकर्ता समाइँदैन, जहिल्यै बिचका समाइन्छ। यो परिस्थिति छ। हेर्नु।